दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। हामी देशभित्रको भ्रष्टाचार विधितिर पछिल्लो राजनीतिक समसामयिक विषयहरू कसरी चलेको छ त? चीन पुगेका प्रधानमन्त्रीले के देशको लागि यस्तो घाती यति बेला सम्झौता किन गरे त? के साँच्ची नै देश बिक्न लागेको हो वा देशको फाइदाको लागि हो? यस विषयमा पनि आजको समाचारमा सम्प्रेषण गर्नेछौँ। रवि लामिछाने आज पनि रिहा भोलि पनि रिहा भन्दै सामाजिक सञ्जालमा छरपष्ट भएको छ, तर वास्तविक कहानी के हो? रवि लामिछानेलाई बाहिर नन्याउनुको कारण के हो? आजको समाचारमा हामीले तपाईहरूलाई सम्प्रेषण गर्नेछौँ, कृपया अन्त्यसम्म रहनुहोस्। खास गरिकन निकाल्न नसक्नुको तथ्य के रहेछ यसबारेमा पनि हामीले जानकारी दिनेछौँ भने काङ्ग्रेसका केही ठुला भनिएका नेताहरूबाटै यो देशको लागि कैफियत भएको यति बेला पुष्टि भएको छ। हामी कालापानी लिपुलेख र लिम्पियाधुरा भन्छौँ, तर यसमा विकासको लागि होइन विनाशको लागि हस्ताक्षर गर्ने नेताहरू शेरबहादुर देउवा, केपी शर्मा ओली, झलनाथ खनाल जस्ता भएको नेता भएको यहाँ पुष्टि भएको छ। अहिले हामी भन्छौँ आफ्नो मुख देखाउनको लागि राष्ट्रवादी कुरा गर्छौँ, तर घातीको त्यो सम्झौता कसले गरेको थियो त्यस विषयमा पनि जानकारी दिनेछौँ। केपी शर्मा ओली, शेरबहादुर देउवा र माधव नेपाल खनालसम्मले हस्ताक्षर गरेको पुष्टि हुन आएको छ। यति बेला ट्रम्पलाई सन्देश दिने गरी सी जिनपिङ, मोदी र पुटिनले गरेको चिनो भ्रमणमा यति बेला के भनिरहेको छ त अमेरिकाले? ट्रम्पले के स्ट्याटस लेखिरहेका छन् त? आखिर यो चुनौती कसका लागि र के को लागि? साँच्ची नै यो विश्वमा अर्थतन्त्रको गडबड हुन सक्ला त? के यति बेला विश्वयुद्ध, तेस्रो विश्वयुद्ध हुने शङ्का छ त? यस विषयमा पनि आजको समाचारमा सम्प्रेषण गर्नेछौँ। एमाले पार्टीभित्रको द्वन्द्वले कुनै एमाले फुट्न लागेको त होइन? यस विषयमा पनि हामीले तपाईँहरूलाई जानकारी दिनेछौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। सर्वोच्चले माग्यो प्रधानमन्त्रीहरूलाई सुरुमा समर्थन गर्ने दलहरूको विवरण। यति बेला सर्वोच्च अदालतले प्रधानमन्त्री केपी शर्मा ओली नियुक्त हुँदा विश्वासको मत दिँदा समर्थन गर्ने दलको विवरण मागेको छ। मंगलबार न्यायाधीशद्वय तिलप्रसाद श्रेष्ठ र श्रीकान्त पौडेलको इजलासले 2081 असारमा 28 गतेदेखि साउन 6 गतेसम्म नेकपा एमालेका अध्यक्ष समेत रहेका ओलीलाई समर्थन गर्ने दलहरूको विवरण मागेको छ। गत वर्ष असारमा 28 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभामा विश्वासको मत गुमाएका थिए। उनले विश्वासको मत गुमाएपछि नेकपा एमालेका अध्यक्ष ओलीको नेतृत्वमा सरकार बनेको थियो। राष्ट्रपति रामचन्द्र पौडेलले 2081 असार 30 गते ओलीलाई प्रधानमन्त्री नियुक्त गरेका थिए। त्यस बेला ओलीले साउन 6 गते प्रतिनिधि सभामा विश्वासको मत राखेका थिए। विश्वासको मत माग्दा नेपाली काङ्ग्रेस, नेकपा एमाले, जनता समाजवादी पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी, जनमत पार्टी, जनता समाजवादी पार्टी, नागरिक उन्मुक्ति पार्टी लगायतले समर्थन गरेका थिए। जसपा नेपाल सरकारमा गएन भने उक्त पार्टी विभाजन भई बनेको जनता समाजवादी पार्टी भने सरकारमा गएको थियो। साउन 18 गते नाउपा पनि सरकारमा गएको थियो। नाउपाबाट सांसद अरुण कुमार चौधरी संस्कृति, पर्यटन तथा नागरिक उड्डयन राज्य मन्त्री बनेका थिए। सर्वोच्च अदालतले विपक्षीसँग यो सँगै साउन 6 गते ओलीको पक्षमा विश्वासको मत दिने कुन कुन दल थिए भनेर माग गरेको निवेदनको तर्फबाट बहस गरेका अधिवक्ता यज्ञमणि न्यौपानेले जानकारी दिएका छन्। त्यति बेला ओलीको पक्षमा विश्वासको मत दिन भनेर उपेन्द्र यादव नेतृत्वको जसपा र नाउपाले जारी गरेको हुइपको पत्र पनि माग गरेको अधिवक्ता न्यौपानेले बताएका छन्। यो सरकार गैरकानुनी हो, अगाडि बढ्नु हुँदैन, आजै सुनवाई हुनुपर्छ भनेका थिए। बहसको क्रममा उनले इजलासले भनेका छन्, अहिले नै सुनवाई गरे पूर्ण इजलास के गर्ने भन्ने विषयमा पनि प्रश्न उठ्न सक्छ। त्यसपछि यो मुद्दामा अग्राधिकार दिएर पूर्ण सुनवाई पठाउन पनि सन्देश दिएको उनले बताएका छन्। सरकारको तर्फबाट बहस गर्न मंगलबार न्यायाधिवक्ता रमेश बडवाल सहित सरकारी वकिलहरू पनि उपस्थिति भएका थिए। यसअघि भदौ 10 गते न्यायाधीशहरू महेश शर्मा पौडेल र निरपक्षीय निरौला र इजलासको नाउपा र जसपाले समर्थन फिर्ता लिएको कागज जागज झिकाउन आदेश दिएको थियो। नाउपाबाट संस्कृति, पर्यटन तथा नागरिक उड्डयन राज्यमन्त्री रहेका अरुण कुमार चौधरी पदबाट दिएको राजीनामा पत्र पनि मागिएको थियो। नाउपाले असार 22 गते सरकारलाई दिएको समर्थन फिर्ता लिएको थियो। त्यसपछि संविधान अनुसार 30 दिनभित्र प्रधानमन्त्री ओलीले विश्वासको मत लिनुपर्ने थियो। साथै जसपा नेपालले असार 31 गते समर्थन फिर्ता लिएको थियो। नाउपा सरकारमै सहभागी थियो भने जसपा नेपाल सरकारमा सहभागी थिएन, बाहिरै बसेर समर्थन भने गरिरहेको थियो। सरकारमा सहभागी नाउपाको समर्थन फिर्ता लिए पनि प्रधानमन्त्री ओलीले विश्वासको मत नलिएको हुँदा सरकार अल्पमतमा परेको भन्दै सर्वोच्चमा भदौ 5 गते रिट दायर भएको थियो। निवेदक अधिवक्ता वीरेन्द्र केसीले दायर गरेको रिटमा भदौ 6 गते सर्वोच्च अदालतका न्यायाधीश सुनिल कुमार पोखरेलको इजलासमा चारवटा विषयका कारण देखाउन आदेश दिएको थियो। संविधानको धारा 100 को उपधारा 2 अनुसार सरकारमा सहभागी भएको पार्टीले समर्थन फिर्ता लिए त्यसको 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने व्यवस्था छ। निवेदक वीरेन्द्र केसीले प्रधानमन्त्री केपी शर्मा ओली, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, सभामुख देवराज घिमिरे, सङ्घीय संसद सचिवालय र राष्ट्रपति कार्यालयलाई विपक्षी बनाएर रिट दायर गरिएको थियो। राष्ट्रपतिको धारा 76 अनुसार अब नयाँ सरकार गठनका लागि आह्वान गर्नुपर्ने माग गर्दै प्रति विशेष परामर्श लगायतको आदेश समेत माग गरिएको थियो। त्यस्तै अहिले गैर संवैधानिक सरकारले निरन्तरता पाइरहेको भन्दै अन्तरिम आदेशको माग समेत गरिएको थियो। राप्रपाले पनि प्राइमरी इलेक्सन मार्फत रूपन्देही 3 का लागि उम्मेद्वार छान्ने घोषणा गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले प्राइमेरी इलेक्सन मार्फत रूपन्देही 3 को उपनिर्वाचनका लागि उम्मेद्वार छान्ने भएको छ। पार्टीका प्रवक्ता मोहन श्रेष्ठका अनुसार नवीन राप्रपा कार्ययोजनाको मोडल अनुसार आन्तरिक प्रारम्भिक निर्वाचन प्राइमेरी इलेक्सन मार्फत प्रजातान्त्रिक पद्धतिबाट उम्मेद्वार छान्ने निर्णय गरेको छ। राप्रपाको संसदीय समितिको बैठक मंगलबार बसेको थियो। पार्टी अध्यक्ष एवं संसदीय समितिका अध्यक्ष राजेन्द्र लिङ्गदेलको अध्यक्षतामा केन्द्रीय कार्यालय धुम्बराहीमा बसेको बैठकले रूपन्देही 3 मा हुन गइरहेको प्रतिनिधि सभाको उपनिर्वाचनका सन्दर्भमा राप्रपा नवीन कार्ययोजनाको मोडल अनुसार यसपटक पार्टीले नवीन अभ्यासको रूपमा प्रारम्भिक निर्वाचन प्रणाली अवलम्ब गर्ने निर्णय गरेको बताइएको छ। कार्तिक 17 गते रूपन्देही 3 मा उपनिर्वाचन हुँदैछ। उपनिर्वाचनका लागि उम्मेद्वार छनौट गर्न रूपन्देही जिल्ला कार्य समितिबाट सिफारिस भइआएका आकांक्षी उम्मेद्वारहरूमध्ये प्रजातान्त्रिक ढङ्गबाट उम्मेद्वार छान्नको लागि राप्रपाले यस्तो जनाएको छ। मतदाताहरूबाट आन्तरिक प्रारम्भिक निर्वाचन गराएर उच्चतम प्राप्त गर्ने अङ्क जसले धेरै ल्याउँछ उसलाई उम्मेद्वार गराउने निर्णय गरेको छ। उपनिर्वाचनको उम्मेद्वार छनौट गर्ने निर्णय गरेको प्रवक्ता श्रेष्ठले बताएका छन्। आन्तरिक प्रारम्भिक निर्वाचन यथाशीघ्र गरिने र सोको आवश्यक प्रबन्धन रूपन्देही उपनिर्वाचन परिचालन समितिले गर्ने निर्णय भएको उनको भनाइ छ। यसअघि रासपाले पनि प्राइमेरी इलेक्सन मार्फत डाक्टर लेखराज थापालाई उम्मेद्वार चयन गरेको थियो। 2079 मङ्सिरमा भएको प्रतिनिधि सभा चुनावमा राप्रपाबाट उम्मेद्वार भई निर्वाचित दीपक बोहराको निधनपछि रिक्त स्थानमा उपनिर्वाचन हुन लागेको हो। उपनिर्वाचनका लागि राप्रपाबाट स्वस्ति थापा, गौरव बोहरा, प्रज्वल बोहरा र बसन्ती विक्रम शाही आकांक्षी छन्। उनीहरूको नाम सिफारिस समेत भइसकेको छ। आकांक्षीहरूमध्ये स्वस्ति थापा र बसन्ती विक्रम शाही राप्रपा केन्द्रीय सदस्य छन् भने स्वस्ति गौतम र प्रज्वल दीपक बोहराकै परिवारका सदस्य समेत हुन्। स्वस्ति नातिनी हुन् भने गौरव र प्रज्वल भने छोराहरू हुन्। को को हुन्छन् त मतदाता? क रूपन्देही 3 को प्रतिनिधि सभा क्षेत्रीय कार्य समितिको पदाधिकारी तथा सदस्यहरू। रूपन्देही 3 अन्तर्गत प्रदेश सभा क का र ख का कार्य समितिका पदाधिकारी र सदस्यहरू हुनेछन्। रूपन्देही 3 अन्तर्गतका सबै उपमहानगर, नगर, गाउँपालिका र वडा कार्य समितिका पदाधिकारी तथा सदस्यहरू हुनेछन्। रूपन्देही 3बाट प्रतिनिधित्व गर्ने प्रदेश कार्य समितिका पदाधिकारी तथा सदस्यहरू हुनेछन्। रूपन्देही 3बाट प्रतिनिधित्व गर्ने जिल्ला कार्य समितिको पदाधिकारी तथा सदस्यहरू हुनेछन् भने 2082 भदौ 17 गतेसम्म कायम रहेका रूपन्देही 3 भित्रका केन्द्रदेखि जिल्ला तहसम्मका भातृ सङ्गठनका पदाधिकारी तथा सदस्यहरू पनि रहनेछन्। 2082 भदौ 17 सम्ममा सक्रिय सदस्य भएका रूपन्देही 3 अन्तर्गतका सक्रिय सदस्यहरू पनि रहने व्यवस्था गरिएको राप्रपाले जनाएको छ। खानेपानी मन्त्री महिला विवाद, प्रहरी भन्छ ज्यान मार्ने धम्की हटाएर अडियो बाहिर आएको छ। खानेपानी मन्त्री दीपक यादवलाई धम्की दिएको आरोपमा गत शनिबारदेखि किरण शाह नाम गरेकी महिला प्रहरी हिरासतमा छिन्। जिल्ला प्रहरी कार्यालय पर्साले शाहलाई हिरासतमा लिएर 3वटा कसुरमा अनुसन्धान गरिरहेको छ। पर्सा प्रहरीका प्रवक्ता तथा डीएसपी किशोर लम्सालका अनुसार उनीमाथि ज्यान मार्ने धम्की दिएको, साइबर अपराध र अफवाह फैलाएको गरी 3 कसुरमा अनुसन्धान भइरहेको छ। यो प्रकरणसम्म आइपुग्दा भने मन्त्री यादव र महिला शाह बीचको फोन संवाद हो।
हो। शाहले मन्त्री यादवलाई फोन गर्दै वीरगञ्जमा फैलिएको हैजाबारे बताएकी थिइन्। यसमा मन्त्री जिम्मेवारी भएको बताइएको छ। तर सार्वजनिक भएको अडियो शाहले मन्त्रीलाई आफू नडराउने र नछाड्ने धम्कीपूर्ण भाषा प्रयोग गरेको सुनिन्छ। अन्य कुराकानी भने आफ्नो बुबा स्वयं हैजाको बिरामी भएको र आइसियुमा उपचार भइरहेको दावी समेत गरेको सुनिन्छ। तर प्रहरीले भने फोनमा भने जस्तो शाहकी बुबालाई हैजा नभएको बताइएको छ। डिएसपी लम्सालले भने सार्वजनिक अडियो नै एडिट गरेर बनाइएको बताएको छ। प्रहरी स्रोतका अनुसार मन्त्रीलाई फोन गरेको अडियो रेकर्ड र कोही पत्रकारलाई दिएको र त्यसपछि इन्डिकेट गरेर सार्वजनिक भएको समेत बताइएको छ। प्रवक्ता लम्सालले पनि मन्त्रीलाई ज्यान लिन्छु भनेको भागलाई कटाएर अडियो सार्वजनिक गरेको बताउँछन्। ज्यानमा मार्ने मुद्दा सहितको अडियो सार्वजनिक भएको छ। एड नागरिकको पुरा अडियो भने ज्यान मार्ने धम्की दिएको छ। डिएसपी लम्सालले न्युज नेपाल टिभीसँग बताएका छन्। अदालतको अवहेलना मुद्दामा माओवादी नेता श्रेष्ठ सर्वोच्चले माग्यो लिखित जवाफ। सर्वोच्च अदालतले अवहेलना मुद्दामा नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नानकाजी श्रेष्ठसँग लिखित जवाफ मागेको छ। सर्वोच्चका न्यायाधीश द्वय तिलप्रसाद श्रेष्ठ र निकान्त पौडेलको इजलासले श्रेष्ठसँग लिखित जवाफ मागेको छ। श्रेष्ठ भदौ 6 गते आफ्नो फेसबुक पेजमा अदालतको अवहेलना हुने गरी लेखेको भन्दै मोरङ जिल्ला स्थायी घर भएका कानुनका विद्यार्थी आयुष दाहालले सर्वोच्चमा उनी विरुद्ध अवहेलनाको निवेदन दिएका थिए। श्रेष्ठले भनसुल र घुस बिना अदालतबाट न्याय नपाउने भन्दै सामाजिक सञ्जालमा लेखेर अनादर गरेको निवेदनमा जिकिर गरिएको थियो। गङ्गबुको एक घरबाट 3 करोडभन्दा बढी रकम बरामद भएको छ। काठमाडौँ महानगरपालिका 26 स्थित गङ्गबुको एक घरबाट स्रोत नखुलेको 3 करोडभन्दा बढी रकम प्रहरीले बरामद गरेको छ। मङ्गलबार।